Point luminous object started to move along the axis of a concave mirror or convex lens with uniform speed. यो कुराहरू त हामी गरिसक्यौँ। यो समय इन्फिनिटी टु यो भयो। अब यहाँनिर तिमीहरूले यसकै कन्टिन्यू गर्दै जाउँ। यहाँनिर क्वेसन के दिन सक्छ भन्दा erect and magnified image is formed by erect and magnified image. Erect and magnified image is formed by भनिदियो। अप्सन ए मा concave mirror, option B convex mirror, concave mirror, convex mirror, option C both A and B, both A and B, option D मा प्लेन मिरर। के दिन्छ एन्सर भन त?
Concave mirror.
Erect and magnified image is formed by कुन मिरर होला? इरेक्ट र म्याग्निफाइड इमेज बनाउने मिरर कुन होला?
Concave mirror.
Erect and magnified image is formed by erect र म्याग्निफाइड इमेज बनाउने मिरर कुन हुन्छ?
Both A and B.
भन, इरेक्ट र म्याग्निफाइड कन्भेक्सले बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
बनाउँदैन।
कन्भेक्सले अब सुन, यसको कन्केभ त यस, किन भन्दा कन्केभ किन यस भन्दा कन्केभ मैले सिकाएँ, अरू बेला त होइन। अब्जेक्टलाई फोकस र पोलको बिचमा राख्यो भने कन्केभ मिररले बनाउने इमेज के हुन्छ? Virtual erect and magnified, virtual erect and magnified. कति बेला अब्जेक्टलाई कहाँ राख्दा? अब्जेक्टलाई कहाँ राख्दा भाइ बहिनीहरू?
पोल र फोकसको बिचमा।
फोकस र पोलको बिचमा राख्दा यसले बनाउने इमेज यो त हुन्छ, यति त थाहा छ नि हैन? कुरो बुझ्यौ? ल अब यस्तो भइदियो, कन्भेक्सले बनाउँछ कि बनाउँदैन सुन है त। कन्भेक्सको केसमा अब पहिला यसको एन्सर दिनुभन्दा अगाडि इमेज फर्म बाई कन्भेक्स मिररमा हामी डिस्कस गरौँ है। कन्भेक्स मिररले बनाउने इमेजको केसमा हामी कुरा गर्दै गर्दा यस्तो हुने भयो भाइ बहिनीहरू। अब के हुन्छ भन्दा कन्भेक्स मिररले बनाउने इमेजको केसमा image form by convex mirror यसरी बुझ त। सपोज कुनै एउटा कन्भेक्स मिरर छ भाइ बहिनीहरू, यो कन्भेक्स मिरर भए अनि यसको यो प्रिन्सिपल एक्सिस अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज कहाँ बन्छ? अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज कहाँ बन्छ?
फोकस।
फोकसमा।
ल अब्जेक्ट इन्फिनिटीमा, इन्फिनिटीबाट आउने लाइट त प्यारलेल टु the axis आउँछ, यसरी आउँछ, एक्सिससँग प्यारलेल हुँदै आउँछ, यसरी आएको छ यो लाइट है। अनि यो रिफ्लेक्सन पछि यता जान्छ भाइ बहिनीहरू है, अनि यो पनि रिफ्लेक्सन पछि यता जान्छ भनेपछि त रिफ्लेक्टेड लाइटहरू कहाँ एपियर हुन्छन्? फोकसमा, फोकसमा एपियर हुन्छ। इमेज कहाँ बन्यो? फोकसमा। अब्जेक्ट कहाँ हुँदा? If object is at infinity then image कहाँ बन्छ?
Infinity.
यो इन्फिनिटी हुँदा इमेज कहाँ बन्यो? Image at focus, at F. Image कस्तो बन्छ त? Image highly diminish, virtual, erect and almost point साइजको क्या, highly diminished, virtual, erect and highly diminished image बन्छ भन्ने जान्न है। कुरो बुझ्यौ? अब त्यसो भए अब्जेक्टलाई इन्फिनिटीबाट अगाडि मिररको कुनै फाइनाइट डिस्टेन्समा ल्याउँदा के हुन्छ सुन है त। यहाँनिर यो कन्भेक्स मिरर छ, अब्जेक्टलाई अब कहाँ राखौँ?
कुनै फाइनाइट डिस्टेन्समा राखौँ, कुनै फाइनाइट डिस्टेन्समा राख्दा के हुन्छ भन्ने कुरा है त। ल अब यस्तो भइदियो, अब्जेक्ट अब कुनै फाइनाइट डिस्टेन्समा मैले यहाँनिर अब्जेक्ट राखेँ, अब्जेक्ट कुनै फाइनाइट डिस्टेन्समा ल्याउँदा ल यो अब्जेक्ट छ भने अब यसबाट यसरी जाने लाइट प्रिन्सिपल एक्सिससँग यसरी प्यारलेल गएको लाइट यो रिफ्लेक्सन पछि यता डाइभर्ज हुन्छ, डाइभर्ज हुन्छ भने यो ब्याकवर्ड प्रड्युस गर्दा एपियर हुने पोजिसन कहाँ? फोकस यहाँ भयो। अर्को लाइटलाई मैले पोलमा इन्सिडेन्ट गराएँ है, पोलमा पुगेको light angle of incidence equals to angle of reflection, angle of reflection भनेपछि अब के हुने भयो त? रिफ्लेक्ट लाइट यहाँ एपियर हुन्छ, भनेपछि इमेज यहाँ बन्ने भयो, इमेज यो पोइन्टमा बन्छ। इमेज कहाँ बन्छ? फोकस र पोलको बिचमा। कस्तो बन्छ? If object कहाँ आउँदा? Object is at finite distance, object is at कहाँ आउँदा भाइ बहिनीहरू? Object is finite distance.
finite डिस्टेन्समा।
Object कुनै फाइनाइट डिस्टेन्समा छ भने इमेज कहाँ बन्छ? Image in between focus and pole. अनि इमेज कस्तो त? Image virtual erect and diminished भाइ बहिनीहरू। अब तिमीहरूलाई मैले यति याद सिकाउन के खोजेँ भन्दा कन्भेक्स मिररले म्याग्निफाइड इमेज बनाउँछ कि बनाउँदैन भन त? कन्भेक्स मिररले म्याग्निफाइड इमेज बनाउँछ कि बनाउँदैन? कन्भेक्स मिररले म्याग्निफाइड इमेज बनाउँछ कि बनाउँदैन?
बनाउँदैन।
बनाउँदैन। त्यसो भए त कन्भेक्स मिररले बनाउने इमेज जहिले डिमिनिस। यहाँ क्वेसन के बनाएको छ हेर त, magnified image is form by only concave mirror. Erect and magnified image is formed by only concave mirror, concave mirror. अनि erect and diminished image is formed by भने अब के दिन्थ्यौ भन त?
Both and.
Both होइन बाबु, कहाँ हुन्छ? कन्केभले बनाएको डिमिनिस कहाँ देख्यौ ल भन त इमेज? ल कन्केभले बनाएको डिमिनिस्ड इमेज कहाँ देख्यौ? इरेक्ट इमेज डिमिनिस छ र? इरेक्ट, इन्भर्टेड होइन। कन्भेक्स मिररले बनाएको इरेक्ट इमेज कहिले Diminish छ र?
Sorry.
छैन।
छैन, अलवेज म्याग्निफाइड। त्यही भएर erect and diminished image is form by भने अब के दिन्थ्यो answer? Convex mirror.
Convex.
Erect and diminished image भने अब एन्सर के? Erect and diminished image. Answer के दिनुपर्ने थियो? कन्भेक्स मिरर है। कुरा बुझ्यौ? कुरा बुझ्यौ कि बुझेनौ? कुरा बुझियो। अब यति आइसकेपछि अब यहाँबाट हाम्रो यो आयो इरेक्ट म्याग्निफाइड, इरेक्ट डिमिनिस्ड यो भयो। अर्को एउटा क्वेसन लेखेँ है त, what is the maximum distance of image? Maximum distance of image, maximum distance of image formed by maximum distance of image है। Maximum distance of image formed by convex mirror, यसरी बुझ है त। What is the maximum distance of image formed by convex mirror, convex mirror of focal length, convex mirror of focal length 10 centimeter from its pole, from its pole. What is the maximum distance of image formed by convex mirror of focal length 10 centimeter from its pole? अब अप्सन ए मा 10 centimeter, 20 centimeter, 40 centimeter, डीमा इन्फिनिटी। ट्राई गर्छौ?
10 centimeter.
10 centimeter.
यस, 10 सेन्टिमिटर। किन 10 सेन्टिमिटर कुरा बुझौ नि, मैले धेरै भन्नै नपर्ला। यो कुनै कन्भेक्स मिरर छ हेर, अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज कहाँ बन्छ? अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज फोकसमा बन्छ। अनि अब्जेक्टलाई इन्फिनिटीबाट अगाडि मिररतिर ल्यायो भने इमेज के हुन्छ? फोकसबाट पोलतिर आउँछ। साइज त अलि बढ्दै आउँछ होइन, तर फोकसभन्दा टाढा इमेज बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन। बन्दैन भनेपछि म्याक्सिमम डिस्टेन्स नै कति भयो? फोकल लेन्थ डिस्टेन्स पोलदेखि। किन हेर न कहाँदेखि बनाएको छ? From its pole. Convex मिररले आफ्नो पोलदेखि बनाउने इमेजको सबसे टाढाको पोजिसन भनेकै फोकस पोइन्ट हो कि होइन? पोलदेखि फोकससम्मको distance focal length 10 centimeter. Clear भाइ बहिनी? क्लियर छौ? ल, अब त्यसो हो भने त यहाँबाट अब हामीले यति पुरै पहिला यो क्लियर भयो। अनि यसमा अर्को यहाँ जान्नुपर्ने पोइन्ट सुन है, कन्भेक्स मिररले बनाउने इमेज, पोलदेखिको म्याक्सिमम डिस्टेन्स, अनि यसो भनिदिन्छ के अब्जेक्ट भी भेलोसिटीले मुभ गर्दैछ, object moves along the axis of a convex mirror, along the axis of a convex mirror from infinity to infinity to pole of mirror, pole of mirror with velocity v, then the velocity of image, then the velocity of its image, then the velocity of its image. Option A, first increases and then first increase, first increases and then decreases. Option B, more than B. Option C, less than B. Option D, none. के दिन्छ एन्सर ल भन त?
Less than B.
Less than B. Object V velocity यता जाँदैछ भने इमेज यता त आउँछ हेर त। अब यहाँ त अब्जेक्ट इन्फिनिटीबाट पोलमा आउँदा इमेज बल्ल फोकसबाट पोलमा आउने हो कि होइन? अब्जेक्टको भेलोसिटी भी छ भने इमेजको भेलोसिटी के आउनु पर्यो? Less than V, less than V. कुरा बुझ्यौ? Velocity of image is less than V. सकिन्छ?
सर।
हजुर भन।
अलि त्यो माथिको फिगर अलि हेराइदिनु त, त्यो डेफिनेट म जुन राखेको छ मेरो अलि तल। अँ यो अलि तल के सर?
यो
अँ भयो।
ल, अब यसमा तिमीलाई यहाँ जान्नुपर्ने अर्को पोइन्ट आउँछ। Dot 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 mirror is used by driver for back view, used by driver for back view. Option A, concave mirror. Option B, convex mirror. Option C, plane mirror. Option D, none. के दिन्छ एन्सर? ट्राई गर्छौ?
Convex mirror.
Dot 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 mirror is used for shaving or makeup purpose भनिदिन्छ हेर।
कन्केभ।
अब कुन होला? फर्स्टमा concave mirror, B convex mirror, C plane mirror, D none. के दिने एन्सर भन?
कन्केभ।
कन्केभ।
अब यस्तो छ, फर्स्टमा ड्राइभरले ड्राइभरले आफ्नो ब्याक भ्यूको लागि कुन मिरर युज गर्छ भन्यो भने ब्याक भ्यूको लागि कुन मिरर युज गर्छ भने ब्याक भ्यू अफ भेहिकलको लागि त्यसरी बुझ न। ल मान एकैछिन ड्राइभरले कन्केभ मिरर युज गर्यो रे। कन्केभ मिरर युज गरेको भए उसको नजिकमा आउने गाडीको त्योभन्दा ठुलो इमेज बनाइदिन्थ्यो हो। कन्केभ भएको भए उसलाई एउटैको ठुलो इमेज देख्नु छ कि पछाडिसम्मको भ्यू देख्नु छ? पछाडिसम्मको भ्यू। त्यही भएर कुन मिरर बेटर त? अनि पछाडिसम्मको भ्यू हेर्न त, जब कन्भेक्स मिरर युज गर्यो, कन्भेक्स मिरर युज गर्दा अब्जेक्टभन्दा सानो इमेज बनाउँछ। सानो इमेज बनायो भने त पछाडिसम्मका धेरै अब्जेक्टको इमेज क्याप्चर हुन्छ कि हुँदैन? त्यही Wide field of भ्यूले गर्दा कुन मिरर बेटर?
Yes, sir.
Convex mirror. अनि सेभिङ पर्पोजको लागि त म्याग्निफाइड इमेज बनाउँछ। म्याग्निफाइड इमेज बनाउने भए कुन mirror better?
Concave.
Concave mirror, concave mirror है। अनि तिमीलाई कहिले काहीँ यो पनि जान त, uses of concave mirror, concave मिररको अरू युज कहाँ कहाँ हुन्छ भन्ने पनि जान्नु पर्यो कि। Uses of concave mirror ENT डक्टरहरूले use गर्छन्, ENT डक्टरहरूले युज गर्छन्। त्यसपछि सिनेमा प्रोजेक्टरमा युज हुन्छ, नाक कान घाँटी डक्टरहरूले है, सिनेमा प्रोजेक्टरहरूमा युज हुन्छ। त्यसपछि अप्थाल्मोस्कोपमा युज हुन्छ, अप्थाल्मोस्कोप। अर्को सर्च लाइटमा पनि कन्केभ मिरर युज हुन्छ, सर्च लाइट। अनि यसपछि रिफ्लेक्टिङ टेलिस्कोपमा पनि कुन मिरर युज गरिन्छ?
Convex mirror.
Concave mirror. यति चाहिँ सोधिन सक्छ, यो जान है। योमा मिरर कुन मिरर? इलेक्ट्रो म्याग्निफाइड अनि कन्भर्जिङ नेचरको हुनाले, रियल इमेज बनाउने हुनाले यी डिभाइसहरूमा कुन मिरर युज हुन्छ भन्ने पनि कुन भन्न सक्नु पर्यो? Concave mirror. र क्वेसन लेखेँ मैले, sun subtension angle, sun subtends an angle theta, sun subtends an angle theta at the pole of a concave mirror, at the pole of a concave, at the pole of a concave mirror of focal length, sun subtension angle theta at the pole of a concave mirror of focal length F. List up. What is the diameter of image? What is the diameter of image of solar disk formed by that mirror, formed by that diameter of image of the solar disk formed by that mirror? Option A मा भाइ बहिनीहरू theta by F, option B F by theta, option C theta into F, option D F square theta. Try गर्छौ? ल अब यसमा हेर त, यहाँबाट के भनेको छ ल्यायो एन्सर? यो कुनै कन्केभ मिरर छ। पहिला तिमीले यो पोइन्ट जान्नु पर्यो कि यहाँनिर सन मुन यस्तो टाइपको कुरा गरिदियो भने अब त्यो कहाँ छ भन्ने पोइन्ट सम्झिनु पर्यो। इन्फिनिटी, यो लजिक लगाउने है। सन भनेको छ नि, सन त कहाँ छ? धेरै टाढा छ इन्फिनिटीमा। त्यो सनले मिररको पोलमा कति एङ्गल सबटेन गर्छ? यो सन भएर, सन यो छ है, sun subtend an angle theta at the pole of concave mirror. यो सनले मिररको पोलमा कति एङ्गल सबटेन गर्यो?
थिटा एङ्गल सबटेन गर्यो। अब सनको इमेज कहाँ बन्छ? इन्फिनिटीमा भएको अब्जेक्टको इमेज कहाँ बन्छ भाइ बहिनीहरू? फोकसमा। यो लजिक बनाउने है। इन्फिनिटीमा अब्जेक्ट इन्फिनिटीमा छ, त्यसले गर्दा इमेज कहाँ बन्छ? यसको फोकसमा बन्छ। यो फोकस हो। सन मतलब अब्जेक्ट इन्फिनिटीमा हुनाले इमेज कहाँ बन्यो? इमेज कहाँ बन्यो? इमेज फोकसमा बन्यो।
फोकसमा।
भनेपछि यो फोकसमा बन्छ।
फोकसमा।
अनि यो एङ्गल थिटा हुँदा यो पनि त थिटा लेख्न पाइन्छ नि। कुरो बुझौ? कुरो बुझौ? अनि सुन, थिटा भेरी स्मल एङ्गल हो कि लार्ज एङ्गल हो? Theta very small angle. किन भेरी स्मल एङ्गल भन्दा सन कहाँ छ? धेरै टाढा छ। त्यो टाढा हुने अब्जेक्टले कति एङ्गल सबटेन गर्ला? सानो देख्छौँ नि हामी, नजिकको कोइनले पनि कम्प्लिटली ब्लक गरिदिन्छ। किन ब्लक गर्छ भन्दा त्यो सन धेरै टाढा हुने हुनाले। अब यो थिटा, अब हामीलाई इमेजको डायमिटर निकाल्नु छ। डायमिटर अफ इमेजलाई डी मान्दैौ न, यो इमेजको डायमिटर यो भयो कि भएन हेर त। डायमिटर अफ इमेज यो D is the diameter of image. अनि यहाँ टेन थिटा इक्वल्स टु के लेखौँ? Tan theta equals to D by F लेखौँ भाइ बहिनीहरू। थिटा अनि very small angle, very small angle हुनाले tan theta nearly equals to theta. त्यसमा D equals to diameter of image equals to D into F. भाइ बहिनी क्लियर? थिटा इन्टु एफ सक्छौ? सकिन्छ?
Yes sir.
Yes.
यति गर्न जान्नु पर्यो। त्यसको यति
एकपल्ट त्यो कन्केभ युज अफ कन्केभ मिररको त एकपल्ट हेर्न दिन्न।
कुन यो युज अफ कन्केभ मिरर? ल अब भयो।
एकछिन भयो।
अब हामी म्याग्निफिकेसनमा कुरा गरौँ। म्याग्निफिकेसनमा मेनली हामीले जान्नुपर्ने दुईटा टाइपको म्याग्निफिकेसन छ। एउटा ल्याटरल म्याग्निफिकेसन। ल्याटरल म्याग्निफिकेसनको केसमा अब्जेक्टलाई कसरी राख्ने? ल्याटरली राख्ने, पर्पेन्डिकुलर टु the axis. भनेपछि object is placed perpendicular to the axis. एक्सिससँग perpendicular भनेको राख्यो भने यसमा हामी ल्याटरल म्याग्निफिकेसन भन्छौँ है। ल्याटरल म्याग्निफिकेसन भनेको अब्जेक्टलाई एक्सिससँग कसरी राख्दिने? पर्पेन्डिकुलर हुने कि राख्दिने। यो मिरर छ कुनै लाइन बन्ला भने यस्तो। ल अब यो मिरर छ, यो मिररको यो प्रिन्सिपल एक्सिस, अब्जेक्टलाई यो कुनै कन्केभ मिरर छ, अब्जेक्टलाई कसरी राख्ने अहिले? पर्पेन्डिकुलर टु the axis. ल यो अब्जेक्ट भएर अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले इमेज बनाउँछ नि यता हैन। यो ओ साइजको अब्जेक्ट थियो भने इमेजको साइज कति? आई। पोलदेखि अब्जेक्टसम्मको डिस्टेन्स कति भाइ बहिनीहरू? पोलदेखि अब्जेक्टसम्मको distance you.
Object distance.
अनि पोलदेखि इमेजसम्मको डिस्टेन्स कति छ त?
P.
भी। अब म्याग्निफिकेसन भनेपछि हामी के बुझ्छौँ त? ल्याटरल म्याग्निफिकेसनमा lateral size of image upon lateral size of object. Magnification भनेकै आफूले राखिएको अब्जेक्टको रेस्पेक्टमा इमेज कति ठुलो कति सानो बन्यो भन्ने कुरा नै म्याग्निफिकेसन हुन्छ। I by O equals to के हुन्छ? भी बाई you. अनि भी बाई युलाई V minus F upon F लेख्न पाइन्छ भाइ बहिनीहरू, or F by U minus F पनि लेख्न पाइन्छ। कुरो बुझ्यो यति? यो By magnification, यो म्याग्निफिकेसन
Yes sir.
सर, एकपल्ट अझ भनिदिनु।
कुन कुन नानो?
M is equal to I by O.
I by O त एक्चुअली म्याग्निफिकेसन भनेकै के हो त? एउटा कम्पेयर गर्ने। तिमीले कतिलाई 5 सेन्टिमिटरको अब्जेक्ट लिएको थियो भने इमेज अब कति साइजको बन्यो, ठुलो बन्यो, सानो बन्यो, त्यो कम्पेयर गर्ने भनेकै म्याग्निफिकेसन हो। भनेपछि यहाँ lateral size of image upon lateral size of object, इमेजको size अब्जेक्टको रेस्पेक्टमा ल डबल भयो कि हाफ भयो कि कुराहरू भयो म्याग्निफिकेसन। अनि त्यो गर्दा हामीले यसबाट के पनि लेख्न सक्छौँ? भी बाई you लेख्न सक्छौँ हो, भी बाई you. अनि भी बाई you त सिमिलर ट्रायङ्गल बनाएर यसो गर्न सकिहाल्छौ नि। आईसँग ओ भयो भने यो आईसँग तिमीले यो आईसँग यो लियो भने अनि योसँग यसलाई यो लिन पाइन्छ कि पाइँदैन हेर त है। I by O V by U. अनि भी माइनस एफ त कसरी आयो भने बुझ्छौ भने यस्तो वान बाई मिरर फर्मुला थाहा छ नि, 1 by F equals to 1 by U plus
1 by V.
by V. 1 by F equals to 1 by U plus 1 by V, both side भीले divide गर्थ्यौ। V by F, V by F equals to के हुन्छ? V by F is equals to both side multiplied in both side by V, V by U plus 1, it gives V by U plus 1. In this case, V by U is equals to V minus F by F, or it gives V minus F by F, V minus F by F, it gives V minus F by F. By this way we can अब V by U यसरी देखाउन सकिने भयो। अनि बोथ साइड U ले मल्टिप्लाई गर्यो भने के आउँछ? F by U minus F को टर्ममा आउँछ। कुरा बुझ्यौ?
Yes sir.
ल अब यसमा क्वेसन कसरी दिन्छ भन्ने कुरामा एउटा क्वेसन लेखेँ है त मैले।
सर, एकछिन थोरै माथि देखाइदिनु न, मेरो अलि नेट डिस्टर्ब भएको थियो।
नेट के नेट डिस्टर्ब भयो भने नेटको मान्छेलाई बोलाऊ। मैले फर्मुला सिकाएको थिएँ नि, थाहा छ नि? के सिकाएको थिएँ मैले फर्मुला?
हजुर।
लात मार्नु सर।
मेरो फर्मुला बिर्स्यौ?
याद छ सर।
ल के हो फर्मुला भन त। नेट स्लो हुने बित्तिकै के गर्ने?
तातो भात खुवाएर लात खानेर भगाउने।
यस, गुड। पहिला केही नगर्ने, पहिला राम्रै आतिथ्यता दिने है।
पहिला।
A concave mirror of focal length, concave mirror of focal length F, focal length F forms an erect image, forms an erect image n times the size of object, n times the size of object, forms erect image n times the size of object. Find the object distance. ल त ट्राई गर। Find the object distance. Option A, n plus 1 upon n into F. Option B, n minus 1 upon n into F. Option C, n plus 1 into F. Option D, n minus 1 into F. ल त ट्राई गर क्या होला।
Option A.
Option A confirm होइन, साइन कन्भेन्सन जानु त भएन त।
बी हो। भर्चुअलमा माइनस।
अप्सन ए होइन है। अब यसरी बुझ त, यो मिरर कुन हो? कन्केभ मिरर कि convex mirror?
Concave.
Concave mirror.
Concave. अनि image erect image, real image भयो कि virtual image?
Virtual image.
Virtual.
अनि म्याग्निफिकेसन एन भएको त बुझ्यौ नि होइन,
Yes.
By you. अनि भी इक्वल्स टु एनयु भयो, प्लस एनयु लेख्छौ कि माइनस?
माइनस.
माइनस, किन?
Virtual.
Image is virtual. कुरो बुझ्यौ? त्यही भएर 1 by F equals to के हुन्छ भन? 1 by F equals to 1 by U plus 1 by V के हुन्छ? अनि 1 by F equals to 1 by u minus 1 by nu यो लेख्न पाइन्छ। अनि nu LCM n minus 1 माथि गयो, 1 by f equals to, it gives u equals to n minus 1 upon n into f। Clear? सक्छौ अब? सक्छौ?
Image is virtual sir. क्वेसनमा त हुँदैछ।
अनि इरेक्ट इमेज भनेको के त? कन्केभले बनाएको अरू बेला त इन्भर्टेड बनाउँछ नि। सिकाएँ मैले यसरी, सुन त, यो कन्केभ मिररमा अरू बेला रियल इन्भर्टेड हुन्छ। अब्जेक्टलाई पोल र फोकसको बिचमा राख्यो भने कस्तो इमेज बनाउँछ? भर्चुअल इरेक्ट म्याग्निफाइड बनाउँछ। कुरो बुझ्यौ? कुरा बुझ्यौ?
सर क्वेसन देखाइदिनु न एकछिन।
क्वेसन ल भयो। ल सुन अब, A spherical mirror of focal length, spherical mirror of focal length 10 centimeter, focal length 20 centimeter, forms an erect image, forms an erect image 1/3 of the size of object, 1/3 of the size of object. Find the object distance. Try गर्छौ? ल गर। Option A 20 centimeter, 40 centimeter, 60 centimeter,
40.
10 centimeter. ल गर।
40 centimeter.
40, good. सुन न भाइ बहिनी, एउटा पोइन्ट एकदम केयर गर्नुपर्ने पोइन्ट छ है। यहाँ स्फेरिकल मिरर भनेको छ, कन्केभ कन्भेक्स केही पनि भनेको छैन। अब के गर्छौ कुरा याद छ क्या? यहाँ त कन्केभ कन्भेक्स केही भनेन, अब के गर्छौ भन्ने कुरा आएर हो। अब के हुन्छ, यदि कन्भेक्स मिरर हो भने फोकल लेन्थ नेगेटिभ लिनु पर्यो। कन्भेक्स मिरर हो भने फोकल लेन्थ के हुन्छ, यदि यो कन्भेक्स मिरर हो भने नेगेटिभ, कन्केभ मिरर हो भने पोजिटिभ। यो मिरर कुन हो भन, कन्केभ हो कि कन्भेक्स?
X.
Convex
Convex.
Concave.
हो। कसरी कन्भेक्स भन?
Diminished image.
1/3 अब्जेक्ट भन्दा सानो इमेज भनेपछि यो कन्भेक्स भन्ने बुझ्नु पर्यो। त्यही भएर focal length equals to -20। कुरो बुझ्यो? -20 लेखेको कन्भेक्स मिरर। कसरी कन्भेक्स मिरर भन्नुभयो भनौला, कसरी? अघि पनि सिकाएको थिएँ मैले, 1/3 सानो इमेज। अनि म्याग्निफिकेसन कति? यम 1/3, यो V by U, it gives V equals to U by 3 minus, किन इमेज भर्चुअल, भर्चुअल इमेज त थाहा पायो नि होइन। अब त्यसो भए निकाल्नु छ हामीलाई object distance. 1 by F equals to 1 by U plus 1 by V त थाहा छ नि तिमीहरूलाई फर्मुला। अनि 1 by -20 equals to 1 by U minus 3 by U भयो। It gives minus 1 by 20, minus 1 by 20 equals to के हुने भयो भाइ पनि? Minus 1 by 20 equals to minus 2 by U, or it gives U equals to 40 centimeter. Clear? सक्छौ? सकिन्छ? ल अब यति कुरा आइसकेपछि यो त गर्न सकिहाल्यौ। अब यसमा सकिन्छ नि होइन? ल यो टाइपको। अनि यही क्वेसनमा 1/3 नभनेर 3 टाइम्स भने भए के गर्थ्यौ भने त 3 टाइम्स भने भए
कन्केभ।
Focal
concave हुन्थ्यो, फोकल लेन्थ पोजिटिभ राखेर डिल गर्नु पर्थ्यो है। क्लियर? अब हामी आउँछौँ सेकेन्ड टाइपको म्याग्निफिकेसन छ लङ्गिच्युडनल म्याग्निफिकेसन। लङ्गिच्युडनल म्याग्निफिकेसनमा अब्जेक्टलाई कसरी राख्ने भाइ बहिनीहरू?
Long.
Parallelly.
Along axis. अघि पर्पेन्डिकुलर थियो भने अब अब्जेक्ट is placed, object कसरी राख्थ्यौँ? Object is placed along the axis, along the axis. अब्जेक्टलाई axis along हुने गरी राख्दैन, एलोङ the axis. Suppose यो कुनै मिरर छ ल, कन्केभ मिरर। अब यसमा हामीले अब्जेक्टलाई कसरी राख्ने कुरा गर्यौँ भन्दा भाइ बहिनीहरू, यो प्रिन्सिपल एक्सिस, यसको यो फोकस पोइन्ट अनि एफ, यो टु एफ। अब्जेक्टलाई कसरी राख्नु छ? एलोङ एक्सिस हुने गरी यसरी राखिदिनु छ। अब्जेक्टलाई एलोङ एक्सिस राखिदिँदा यो ए, यो बी। अब इमेज कस्तो बन्ला कुरा याद छ कि इमेज कस्तो बन्ला? तिमीहरूलाई इमेज कस्तो बन्ला भन्ने थाहा पाउनलाई सुरुमा मैले केही यस्ता फिगरको केसमा अघिल्लो क्लास भनेको कुरा एकचोटि सम्झाउँछु है त। सुन, अघिल्लो क्लासमा हामी के डिस्कस गर्यौँ भन्दा भाइ बहिनीहरू, कन्केभ मिररमा सुन है, यो कन्केभ मिरर छ, यसको यो प्रिन्सिपल एक्सिस, अब्जेक्टलाई एफ, यो टु एफ। अब्जेक्ट टु एफमा छ भने इमेज कहाँ बन्छ? अब्जेक्ट टु एफमा इमेज पनि टु एफमै बन्छ।
2 F.
कुरा बुझ्यौ? अब्जेक्ट टु एफमा छ भने इमेज पनि
2F भन्छ।
अब्जेक्टलाई टु एफबाट मैले एफतिर सार्दिएँ, इमेज कता? इमेज कता जान्छ?
Beyond. 1 to F.
Beyond 2F.
Beyond to F यता जान्छ, यता जान्छ। कति जान्छ? त्यति नै जान्छ कि धेरै जान्छ? धेरै जान्छ भनेको थिएँ नि मैले। अब्जेक्टलाई अझै यता ल्याएँ, इमेज चाहिँ यता जान्छ भनेपछि त अब्जेक्ट जति मुभ गर्यो, अब्जेक्ट यति सार्दा इमेज त्यति नै सर्यो कि त्योभन्दा धेरै सर्यो?
त्योभन्दा धेरै सर्यो।
धेरै सर्यो। भनेपछि टु एफमा आउने पार्टको इमेज टु एफमै बन्छ। टु एफबाट एफतिर जाने पार्टहरू त के हुन्छ? टु एफबाट बियोन्ड जान्छ नि। कुरो बुझौ? बुझौ कुरा? त्यसरी नै सुन है त, अब्जेक्टबाट धेरै बियोन्ड, अब यस्तो टु एफबाट अब्जेक्ट धेरै बियोन्ड गयो भने इमेज थोरै एफतिर आउँछ होइन? अझ यहाँ पुर्याउँदा यति आउला। भनेपछि यति लामो अब्जेक्टको पनि इमेज के हुन्छ? टु एफमा आउने पार्टको टु एफ इमेज यति छोटो बन्छ। यति क्लियर भयो कि भएन यो भन त पहिला?
Yes sir.
Object सुन, अब्जेक्ट एफ र टु एफको बिचमा राख्यो भने, अब्जेक्ट एफ र टु एफको बिचमा राख्यो भने इमेज रियल एन्ड इलोङ्गेटेड बन्छ, इलोङ्गेटेड बन्दै जान्छ, ठुलो बन्दै जान्छ। हेर त, अनि अब्जेक्टलाई बियोन्ड टु एफ राख्दा इमेज कहाँ हुने भयो? बियोन्ड टु एफ हुँदा हेर त, इमेज एफ र टु एफको बिचमा हुने भयो कि भएन? मैले यहाँ कलर पनि म्याच हुने गरी गरिदिएको छु तिमीहरूलाई। हेर त, अब्जेक्ट बियोन्ड टु एफ हुँदा इमेज कहाँ बन्यो? एफ र टु एफको बिचमा। अनि अब्जेक्ट एफ र टु एफको बिचमा छ भने इमेज कता बन्ने भयो? ए को त्यो हल्ला गर्ने? इमेज कहाँ बन्यो भन?
Beyond 2F.
Beyond to F. कस्तो इमेज त?
Water.
Elongated and magnified बन्यो। हेर त, यस्तो बनाएको बुझौ? हेर त, त्यहाँ मैले गरेको बुझौ?
Yes sir.
ल, अनि यहाँ पनि हेर न, अहिले अब्जेक्टको ए इन टु एफमा छ र छैन? टु एफमा छ त?
छैन।
टु एफमै भएको भए कहाँ बन्थ्यो?
2F मै।
टु एफमा छैन भनेपछि त ए इन यहाँ। अनि पोलदेखि अब्जेक्टको ए पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भनौँ?
Image distance.
UA, UA. अनि पोलदेखि अब्जेक्टको बी पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भनौँ?
Image distance VA, VB.
UB, UB, object distance. त्यसरी नै ए पोइन्टमा आउने अब्जेक्टको इमेज त यहाँ बन्छ हो, यहाँ ए बन्छ, ठिक।
अनि बी त झन् टाढा टाढा गयो कि गएन यतातिर? यो बुझौ?
Yes sir.
ल भनेपछि इमेज यस्तो भइदियो भने इमेज डिस्टेन्स पनि कति भयो? ए पोइन्टको अब्जेक्ट डिस्टेन्स युए थियो भने इमेज, ल ल ल म भनिहाल्छु भिए।
Sir एकपल्ट फेरि भन्दैन।
अनि बी पोइन्टको डिस्टेन्स फेरि के हुने भयो?
VB.
भिबी। फेरि यहाँ म एकचोटि फेरि भन्दैछु, यसरी सुन। यहाँ के भनेको छ भन्दा यो कुनै मिरर छ ल, यो कन्केभ मिरर मान। अब यसको यो प्रिन्सिपल एक्सिस तिमीले यति बुझ कि यो एफ, यो टु एफ। अब्जेक्ट यदि टु एफमा भएको भए इमेज टु एफमै बन्थ्यो हो। टु एफबाट अब्जेक्ट एफतिर गए पनि इमेज टु एफबाट कता जान्छ? बियोन्ड जान्छ होइन र? यसरी यता बियोन्ड जान्छ कि जाँदैन?
जान्छ।
अनि यो ए पोइन्ट टु एफमा भएको भए यसको एमै बन्थ्यो, बी यहाँ हुनेको यता बन्छ कि बन्दैन? इमेज बन्छ।
हजुर।
त्यसमा अब ठ्याक्कै टु एफमा त मैले राखेको छैन एलाई, अब टु एफमै राखेको छैन भनेपछि यो टु एफ थियो भने अनि ए यहाँ हुँदा यसको इमेज यहाँ हो कि होइन? ए हो हो। हेर त पोलदेखि एसम्मको डिस्टेन्स कति?
युए।
ए। अनि पोलदेखि अब्जेक्टको बी पोइन्टसम्मको डिस्टेन्स कति?
युबी।
बी। अनि इमेजको ए पोइन्टको डिस्टेन्स कति फ्रम पोल? भिए।
भी।
VA.
Be पोइन्टको डिस्टेन्स कति फ्रम पोल?
VB.
भिबी।
ए। अब म्याग्निफिकेसन हामी कुरा गर्दै गर्दा म्याग्निफिकेसन त actually size of image upon size of object, तर यो साइज चाहिँ लङ्गिच्युडनल साइज है, longitudinal size of image upon longitudinal size of object. इमेजको length भन त फिगर हेरेर भिबी माइनस भिए, अब्जेक्टको लेन्थ भन नि त,
UA minus UB.
UA minus UB.
यति बुझौ? यो हो म्याग्निफिकेसन। अब यही फर्मुला भने यसरी सोध्ने त होइन तिमीहरूलाई, यहाँ सोध्ने क्वेसन कस्तो हुन्छ सुन है त, एउटा क्वेसन लेख्छु मैले। पहिला इमेजको कोही यसरी दिन्छ क्या भाइ पनि, तिमीहरूले के बुझ भन्दा इमेजको नेचर दिएर क्वेसन सोधिदिन्छ। रियल एन्ड इलोङ्गेटेड इमेज बनेको छ भनिदियो भने हजुर
सर, भर्टिकल डिस्टेन्स लिन मिलेन र यसको?
भर्टिकल लिने होइन बाबु, लङ्गिच्युडनल डिस्टेन्स। म्याग्निफिकेसन हामी लङ्गिच्युडनल कुरा गर्दैछौँ त है। ल रियल एन्ड इलोङ्गेटेड इमेज भन्यो भने अब्जेक्ट कहाँ राखेको बुझ, अब्जेक्ट कहाँ छ? Object in between F and 2F, बुझौ? रियल एन्ड डिमिनिस्ड इमेज बनाएको छ क्वेसनले भन्यो भने अब्जेक्टलाई कता राख्छौ भन, अब्जेक्ट कहाँ राख्छौ ल भन, Object beyond 2F।
Beyond.
कुरो बुझौ? कुरा बुझ्यौ कि बुझेनौ? कुरा बुझ्यौ भाइ बहिनीहरू? ल एउटा क्वेसन है त। A linear rod of length F by 2 is placed along the axis, of a concave mirror of focal length F, concave mirror of focal length F. Please stop. If real and elongated image formed by mirror, real and elongated image formed by mirror just touches the any one Any one end of object just touches the any one end of object है। Find the length of image. Find the length of image formed. Try गर्छौ? पहिला अब्जेक्ट कहाँ राखिएको छ यो भन्न जान्नु पर्यो। F 2F, option C F by 2, option D 3 by 2 F. तिमी ट्राई गर्छौ कि म सिकाउँ भन? ट्राई गर नि त एकचोटि। ट्राई गर्छौ?
F by 2.
होइन, अब्जेक्टै एफ बाई 2 साइजको छ त।
F. F.
यस, सुन, अब यस्तो छ, पहिला तिमीले के बुझ भन्दा अब्जेक्ट एफ र टु एफ एफ, अब यसरी बुझ न, linear rod of length F by 2। यो पहिला एफ यस यस्तो छ, यो कुनै कन्केभ मिरर, अब्जेक्ट कहाँ राखिएको छ भन्ने मिलाउन जान्नु पर्यो क्या तिमीहरूलाई। अघि पनि सिकाएँ मैले, यो एफ यो टु एफ, इमेज कस्तो बन्यो? इमेज रियल एन्ड इलोङ्गेटेड। अनि त्यो इमेजले object just touches the any one end of object. हेर त, अब्जेक्ट र इमेज टच हुने कहाँ हो? अब्जेक्ट र इमेज टच हुने टु एफमा हो।
2F मा। 2F।
अब्जेक्ट एउटा एन्ड त टु एफमा राख्नै पर्यो भाइ पनि, किन टु एफमा राख्नै पर्यो? टच हुनलाई। किन अब्जेक्ट र इमेज कोइन्साइड हुने टच हुने भनेको अब्जेक्ट टु एफमा राख्यो भने इमेज टु एफमा बनेर टच हुन्छ नि है। अनि अब त्यसपछि अर्को इन्डलाई टु एफबाट बियोन्ड लग्ने कि टु एफबाट एफतिर ल्याउने भाइ बहिनीहरू भन त?
एफतिर।
किन टु एफबाट एफतिर ल्याएँ मैले? ल बीलाई ल भन, किन होला?
रियल एन्ड इलङ्गेटेड भने।
इलोङ्गेटेड इमेज बनाउनु।
अनि 2F र F को बिचमा।
गुड। अनि अब्जेक्टको लेन्थ कति बनाएको छ? F by 2। त्यसमा अब त्यसमा इमेज ए पोइन्टमा हुने पार्टको इमेज कहाँ बन्छ यति मलाई भन त। ए को टु एफमा हुनाले इमेज टु एफमै, अनि एफतिर जाने पार्टको इमेज कता हुन्छ?
ए पोइन्टमा।
बियोन्ड। कति त्यही साइजको हुन्छ कि इलोङ्गेटेड हुन्छ?
Elongated.
Elongated.
यो ए भयो, यो बी। भाइ बहिनी तिमीले यति बुझ्यौ भने त सकियो होला, यति गर्न बुझ्यौ भने सकियो। बुझ्यौ यति?
Yes, sir.
यति नबुझ्ने कोही छैन? ल गुड। टु एफमा हुने पार्टको टु एफमै जस्ट टच हुने गरी राखियो। अनि इलोङ्गेटेड इमेज बनाउनलाई अर्को बी पोइन्ट यता ल्याइयो। टु एफमा आउने पार्टको टु एफमा थियो भने बाँकी यतातिरको पार्टको इलोङ्गेटेड म्याग्निफाइड हुँदै बियोन्ड गयो। कुरो बुझ्यौ? अब त्यसो भए अब ए पोइन्टमा आउने अब्जेक्टको यो डिस्टेन्स युए छ नि, युए जति छ भिए पनि के छ भाइ बहिनीहरू? युए र भिए बराबर छ भन्न पाइन्छ? बोल त।
पाइन्छ सर।
पाइन्छ सर।
पाइन्छ। अनि युबी अब्जेक्ट डिस्टेन्स हुँदा अब्जेक्ट डिस्टेन्स युबी छ नि, यो युबी अब्जेक्ट डिस्टेन्सको इमेज डिस्टेन्स कति छ भन? भिबी।
VB.
UB object डिस्टेन्सको image distance भिबी छ भने अनि भिबी माइनस भिए गऱ्यो भने इमेजको लेन्थ आउँछ कि आउँदैन भन? भिबी माइनस भिए आउँछ, इमेजको लेन्थ आउँछ कि आउँदैन?
आउँछ। आउँछ।
आउँछ। त्यसमा अब हेर, फर इन्ड ए, ए इन्डको लागि, फर इन्ड ए, ए इन्डको लागि है, for end A, end A, end ए को लागि UA is equals to VA equals to 2F। For end A UA equals to VA equals to 2F। भाइ फर इन्ड बी, इन्ड बी को लागि भन त युबी कति भन्छौ ल भन। युबी कति? 2F मा एफ बाई 2 घटाइदियो भने युबी आउँछ हो।
आउँछ
आउँछ सर।
3F by 2। अनि युबी अब्जेक्ट डिस्टेन्स हुँदा इमेज डिस्टेन्स भिबी निकालौँ न। भिबी कति त? What? Mirror formula थाहा छ, 1 by F equals to 1 by UB plus 1 by VB गर। यसो गरेर VB 1 by F equals to के आउँछ हेर, 1 by F equals to युबीको ठाउँमा 2 by 3 F। Clear भाइ बहिनीहरू? प्लस 1 बाई भिबी गरिदेऊ। यसो गरेपछि भिबी कति आएर त? भिबी 3F आयो, ठिक? भिबी 3F आएको बुझौ। अनि भन नि त लेन्थ अफ इमेज कति भयो ल भन। 3F minus 2F equals to F, length of image F। Clear भाइ बहिनीहरू कुरो बुझौ? बुझौ?
Yes sir.
कसैलाई सोध्नु पर्ने छ? अब यही क्वेसनमा सुन न।
सर युबी कसरी आछ?
अनि युबी त हेर न, यो युए भनेको 2F हो कान्छा।
हजुर सर।
अनि युएमा अनि यो एफ बाई 2 यति घटाइदियो भने युबी आएन र?
हो सर, हो।
हो भनेपछि एफ बाई 2 घटाइदिएपछि आयो, बुझौ? यदि if image is real and diminished भने अब के गर्थ्यौ भन त? रियल एन्ड डिमिनिस्ड भनेको भए, इमेज रियल एन्ड डिमिनिस्ड भनेको भए के हुन्थ्यो ल भन?
अब्जेक्टलाई 2F को पछाडि राख्नु पर्छ।
गुड। अनि आफै ट्राई गर्छौ कि मसिका होमवर्क दिउँ यसलाई?
Okay sir.
यस्तो हुने थियो के, त्यो भनेको थोरै आउटलाइन दिन्छु। यो एफ, यो 2F भयो, अब्जेक्टलाई यसरी बियोन्ड 2F राख, 2Fमा त हुनै पर्यो किन टच हुनु छ नि, A B F by 2 साइजको र 2Fमा आउने पार्टको 2Fमा अरू छोटो सानो भएर यता भन्छ AB। अब तिमीहरूलाई थोरै गाइडलाइन चाहिँ दिन्छु है। युए बराबर भिए इक्वल्स टु 2F त भइहाल्यो, अनि युबी कति भन? युबी 2F minus कि प्लस? प्लस है, 5F by 2 आयो, बुझौ? अनि यसो गर, mirror formula 1 by F equals to 1 by UB plus 1 by VB गर। यसो गरेर 1 by F equals to UB कति? 2 by 5F plus 1 by VB। अब यसो गर्दा हाम्रो भिबी कति आउँछ? 5F by 3 आउँछ हो। अनि इमेजको लेन्थ कति? लेन्थ अफ इमेज अहिले त 2F धेरै छ नि, 2F minus 5F by 3 गरेर त एन्सर कति आउनु भयो? F by 3। भाइ बहिनी अलिक छिटो गरिदिएँ, तिमीहरूले बुझ्छौ भनेर होमवर्कै दिन खोजेको थिएँ, तर मैले गरिदिएँ। जस यति गर्न सकिन्छ? सकिन्छ भाइ बहिनीहरू?
सकिन्छ सर।
ल अब यसरी आएर त टक्क यति यो गर। हुन्छ, आजलाई यति नै गरौँ न त हामी है। Bye bye.
Sir हल्का लास्टको देखाइदिनु न, लास्टको।
त्यसलाई होमवर्क गरेको नदेखाउन खोजेको फेरि देखाइदिनु पर्ने। ल ल bye bye.
Bye bye sir.
Bye bye sir.
Bye bye sir.
ल।